हिजो अस्पतालमा भएको घटनाबारे कुरा गर्न मन लाग्यो। एकजना बुढी आमा चाहिँ 78 वर्षको हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ गाउँबाट लिएर आउनु भएको थियो। नाडी छाम्दाखेरि नाडी छ है, पल्स छ, तर बोली चाली हाउभाउ मस्तिष्क हुन्छ नि त्यो चाहिँ आमाको केही पनि छैन। आमा चाहिँ गाउँमा राम्रो घरको राम्रो परिवारको मान्छे है। आमा आउँदाखेरि चाहिँ आँखा चाहिँ फुल्लिएको थियो, प्युपल्स डाइलेटेड भन्छ, अनि त्यसपछि त्यो हात खुट्टा जिब्रो सबै सुन्निएको थियो है आमाको। उहाँलाई लिएर आउने को हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ न छोराछोरी न नाति नातिना गाउँमा छिमेकीले लिएर आउनु भएको रहेछ। अनि उहाँको खै त आफन्त, आफ्नो छोराछोरी खै त भनेर सोद्धा सबै विदेश हुनुहुन्छ भनेर छिमेकीले भन्नुभयो। हाम्रो यहीँ हस्पिटलको चाहिँ एकजना सरलाई उहाँको छोराले चिन्नु हुँदो रहेछ। अनि पछि फोन गरेर डाक्टर साहब आमाको कन्डिसन कस्तो छ भनेर उताबाट सोध्दै हुनुहुन्थ्यो। यताबाट हामीले भन्यौँ खासै राम्रो छैन, आमालाई अब चाहिँ उपचार गरेर ठिक होला भन्ने त आशै गर्न गाह्रो छ, गतिपति केही पनि छैन भनेर यताबाट जवाफ पठायौँ। छिमेकीहरूसँग सोद्धाखेरि चाहिँ हप्ता दिनदेखि आमालाई खान नसकेर अरूले नै हेरचाह गरेको, आमालाई खाना दिने ओर्ने गरेको र महिना दिनदेखि चाहिँ आमाको हातखुट्टा अलि नचल्ने प्यारालाइसिस जस्तो चाहिँ त्यस्तो देखिन थालेको थियो भनेर पछि सुन्नमा आयो। उमेरले गर्दाखेरि हातखुट्टा कुन्जिएर चल्न नसकेको हो कि अथवा चाहिँ प्यारालाइसिस नै भएको हो भन्ने चाहिँ एक्ज्याक्ट बुझ्न सकिएन। उताबाट छोराले डाक्टर साहब हामी आजै हिँडिहाल्छौँ, भोलि बेलुकीसम्म त्यहाँ आइपुग्छौँ, जसरी पनि आमालाई बचाउनु पर्यो भनेपछि चाहिँ अहिले आमाको त सास छ, सो केही समय बचाउनको लागि चाहिँ भेन्टिलेटरमा राख्नु बाहेक आइसियुमा राख्नु बाहेक त विकल्प थिएन। अनि आमालाई आइसियुमा राखियो। आमालाई त मेसिनले मात्रै धानेको थियो नि त। अनि भोलिपल्ट चाहिँ भेन्टिलेटरबाट निकाल्ने बित्तिकै आमा यस संसारबाट बिदा हुनुभयो। बाध्यता हो या जीवनशैली, अहिले धेरै हामी नेपालीहरूको घरमा चाहिँ यो अवस्था सृजना हुँदै गइरहेको छ। दिनभरि मेलापात गरेर बेलुका घरमा आएर आगोको राफमा बसेर आफ्नो छोराछोरीलाई तातो तेल लगाउने बाबुआमा तिनै हुन्। अहिले हात गोडा कुन्जिँदै गएपछि चाहिँ 70 वर्ष नागेका बाबुआमालाई पनि त्यही तेल र त्यही आगोको चाहिँ राफको सहारा चाहिने बेला भएको हो नि त। बुढाबुढी भइसकेपछि पनि जसको चाहिँ श्रीमान श्रीमती सँगै हुनुहुन्छ उहाँहरूको जिन्दगी चाहिँ ठिकै छ, ऊ त चलेकै छ भने जस्तो चाहिँ हुँदो रहेछ होइन। बुढालाई चाहिँदा बुढीले, बुढीलाई चाहिँदा बुढाले होइन गरेकै छ घरमा भन्ने जस्तो हुँदो रहेछ। तर जसको चाहिँ एकजना श्रीमान श्रीमतीमा एकजना यस संसारबाट बिदा भएर गइसकेपछि चाहिँ खाना खायो कि नै, खाना कसले दिने हो, ओइ भन्दा चाहिँ होइ भनेर चाहिँ गफ गर्ने मान्छे को हो भन्ने चाहिँ केही पनि ठेगानै छैन। जीवनको अस्तित्व नै नभए जसरी चाहिँ यसरी चाहिँ एकल आमा बुवालाई चाहिँ नेपालमा नराख्नु होला। सम्पूर्ण विदेशमा हुने दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह, आफ्नो एकल आमा बुवालाई चाहिँ सँगै लिएर आफूसँगै राख्नु होला। भएका वृद्ध आश्रमहरू त खाली हुने देशमा चाहिँ अहिले चाहिँ बुढाबुढीलाई स्याहार गर्ने होस्टेल, ओल्ड एज होम चाहिँ भरिन थालेका छन् कि नेपालको एकदमै बिजोग अवस्था हो नि त यो त। यस्तो केयर गर्ने, स्याहार गर्ने घरमा चाहिँ आफ्नो आमा बुवालाई राख्नु भनेको त अन्तिम विकल्प हो। पहिलो भनेको त आफ्नो आमा बुवा त आफैसँग हुनु पर्यो नि त, होइन त? पछि म मेरो आदरणीय प्रोफेसर सरसँग चाहिँ बसेर चिया पिउँदै थिएँ। अनि सरले भन्नुभयो, कस्तो छ है नितेश जिन्दगी, अहिले जे को लागि सङ्घर्ष गरिरह्यो त्यही नै हामीबाट टाढा भइरहेछ। अब अहिले चाहिँ बुबा आमा यसरी चाहिँ टाढा हुने, अलि पछि छोराछोरी चाहिँ हाँगा हालेर यता उड्छन् त्यता उड्छन्, पछि हाम्रो पनि यस्तै त होला नि यही जिन्दगी भनेर भन्नुभयो। अनि नितेश तिमी त नजाऊ है विदेश भनेर पनि भन्नुभयो। जान्न नि सर म त भनेर भने। विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह, कम्तीमा आफ्नो एकल आमा बुवालाई चाहिँ आफूसँगै राख्नुहोस् है, त्यहीँ लिएर जानुहोस् है। बरु संसारको जुनसुकै कुनामा हुनुहुन्छ दिनमा एकचोटि फोन गरेर यहाँ आमा बुवालाई चाहिँ बुवा सबै ठिकै छ नि, सबै कुराहरू चलेकै छ, आमा कस्तो छ, मैले पनि यहाँ यसो सङ्घर्ष गरिरहेको छु, यस्तो छ भनेर कुरा गरिदिनुहोस् न है। ती आमा बुवा जोसँग चाहिँ हामी हरेक दिन चिडिएर सानोमा हुर्किएका हुन्छौँ, अहिले फेरि आमा बुवाको चाहिँ त्यही बाल्यकाल अवस्था हो कि उहाँहरूलाई पनि आफ्नो छोराछोरीसँग बोल्न त्यत्तिकै मन आतुर भएर बसेको हुन्छ। त्यसो गरिदिनुहोस् न है, दिनमा एकचोटि चाहिँ हरेक आमा बुवालाई जहाँबाट भए पनि फोन गरिदिनुहोस् न। हामीलाई जन्म दिने आमा बुवामाथि चाहिँ हामी निठुर हुन हुँदैन है। यो घटनाबाट चाहिँ हामीले लिन सक्ने सन्देश भनेको यही नै हो। कति घटना देखिन्छ नि अस्पतालमा, तर हिजोको जस्तो घटना देख्दाखेरि त्यो आँसु है, त्यो सबै कुराहरू चाहिँ आफ्नै आँखाले त्यो बेहोर्दाखेरि चाहिँ साह्रै निराश लाग्ने रहेछ। हामी यसरी नै अस्पतालका घटना, मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै आइरहेका छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेपालिज डाक्टर च्यानलमा चाहिँ एपिसोड वाइज त्यसरी अपलोड गरिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सबैजनालाई शुभ दिन, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Nepalese doctor